गर्छौँ। म अनुरोध गर्छु त्यस्तै हरियालीका दुर्गा गेवालीजीलाई यता वीर पाँचवटा मन्त्र, वैदिक मन्त्रहरू उच्चारण गरेर तालीवादन गरेर हामी शान्ति पाठ गरेर हामी यो बसेर पनि गर्न सकिन्छ, उठेर पनि गर्न सकिन्छ, पेटलाई कसरी गर्न सकिन्छ। तर हजुरहरूको अगाडि गर्दैछौँ। यो उज्जाई प्राणायाम गर्दाखेरि हजुर हाम्रो थाइरोइडको समस्या छ, विभिन्न हामीलाई चाहिँ अहिले थाइरोइड ग्रन्थि हाम्रो यहाँ घाँटीमा भएको ग्रन्थीलाई एकदम दबाब परिरहेको छ। यस्तो स्वर यन्त्र सम्बन्धी समस्यालाई पनि ठिक गर्छ। त्यस्तो समस्या छ भनेदेखि रोग पनि अनि देखेर अब हामी बिस्तारै त्यसलाई यही विश्राम गर्दै फेरि अनुलोम विलोममा जान्छौँ। अघि सुरुमा नयाँ हुनुहुन्छ, बिस्तारै दाहिने यो यहाँ अलिकति उठेको भएको छ, फणामर्म श्वास लिने पुरा श्वास ढाड गर्दन चाहिँ सिधा राख्नु हजुर, ढाड गर्दन सिधा, बिस्तारै श्वास लिनुहोस्। अलि दुई सेकेन्ड, सामान्यतया 2 सेकेन्डमा लिन्थ्यो भने 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड आफ्नो क्षमता अनुसार। यसले हजुर हाम्रा गर्नुभयो भने जसको स्मरण शक्ति बढाउन चाहनुहुन्छ बच्चाहरूको लागि र मधुमेह छ त्यसलाई पनि ठिक गर्छ। हरेक समस्यालाई यसले ठिक गर्छ, ठिक गर्ने क्षमता राख्छ। त्यो पनि यो प्राणायाम हामीले प्राणायामबाटै ठिक गर्छ। बिस्तारै श्वास लिन्छौँ, तर त्यसको लागि यो 2 मिनट 5 मिनट गरेर पुग्दैन। बसेर त्यो एकैचोटि लगातार बसेर मनलाई अस्थिर भयो भने त्यसलाई पटक पटक गरेर रक्त सञ्चार प्रणाली हाम्रो स्वतः रूपमा भइरहेका छ। मुटुले विज्ञान अनुसार त्यो अङ्गमा पुग्दाखेरि ती हाम्रा विभिन्न कोशिकामा रहेका त्यो कार्बन डाइअक्साइडको रूपमा हामीले बाहिर फाल्छौँ। त्यस्तै तर हाम्रो पिसाबबाट बाहिर जान्छ, पसिनाबाट बाहिर जान्छ, आँसुबाट आँसु राख्यो भने रक्त सञ्चार एकदम सहज रूपमा हुन पायो। हात गर्दन सिधा राख्ने जसले डिप्रेसन छ त्यो समस्याहरू ठिक गर्नका लागि सकिन्छ भने गर्दाखेरि राम्रो, सकिँदैन भने प्राणायाम त्यसलाई ठिक गर्नलाई अत्यन्त लाभदायक छ। व्यक्तित्व आउनु भएको छ हाम्रो किरण महर्जन स्वस्थ हुनु। अब हामी भ्रामरी बिस्तारै एउटै नाकबाट श्वास छोड्दै आज्ञा कर्णमा कानलाई बन्द गर्छौँ। दुई जुन मको उच्चारण गर्छ यसलाई उच्च रक्तचाप हुनेहरूलाई यसले असाध्यै फाइदा गर्छ। रिङ्गटा लाग्छ भने सावधानी अपनाउनु पर्ने हुन्छ। त्यो ओमको उच्चारण गर्छौँ। ओमको उच्चारण गर्दाखेरि ओमको उच्चारण गर्दै गर्दाखेरि अब कसरी गर्ने उच्चारण गरेको छ, यसको गर्ने तरिका छ 3:1। ध्यानमा बस्दाखेरि ढाड गर्दन सिधा राखिदिनुहोस्, शरीरलाई एकदम रिल्याक्स छोडिदिनुहोस्, हातलाई यसरी बुढी औँला र छोरो औँला ट्याक्क जोड्नु र सहज रूपमा आफूलाई जसरी सजिलो हुन्छ त्यसरी बस्नुहोस्। जसलाई असजिलो छ साइड साइडमा बेन्चहरू राखेका छौँ, बेन्चमा बसेर गर्न सक्नुहुन्छ। आफ्नो श्वासमा मात्रै ध्यान केन्द्रित गरौँ। श्वास भित्र गइराखेका श्वासलाई हेरौँ, बाहिर श्वासलाई हेरौँ, श्वासभित्र बाहिर गइराखेका श्वासलाई हेरेर हामी केही बेर ध्यान गर्छौँ। अगाडि हात बाहिर हेरेर बिस्तारै हत्केलालाई कप जस्तै बनाएर आँखालाई यसो खोलेर त्यहीँभित्र आँखा हेर्दै यो अको उच्चारणले चाहिँ हाम्रो यो कम्मरभन्दा हामीले अगाडि उपस्थिति जनाइदिन हुनलाई एउटा पुस्तिका राखेका छौँ। त्यसमा यदि कोही चुक्नुहुन्छ भने त्यसमा चाहिँ त्यो पुस्तिकामा उपस्थिति जनाइदिन हुन पनि अनुरोध गरेँ। र त्यसमा एउटा कलम राखेका छौँ हामीले, स्वास्थ्य समस्या केही छ भने त्यो चाहिँ जनाइदिनु होला भनेर गरेका छौँ। यो स्वास्थ्य समस्याहरू देखिनु हो भने हामीले यहाँ नियमित हजुरहरू आउँदाखेरि सबैभन्दा बढी के समस्या रहेछ त्यो अनुसार हामीले कुन आसनलाई बिस्तारै यसलाई चक्की आसन भनिन्छ, जसले जति लम्बाउँदै चलाउँदै गर्छौँ। कम्मरमा चाहिँ यसको प्रभाव पर्छ। अब हामी बटरफ्लाई तल तल गर्छौँ। पनि विभिन्न किसिमका गोडाभ्यास गर्न सकिन्छ। तपाईँ कुन आसन चाहिँ सिद्ध गर्न चाहनुहुन्छ त्यो अनुसार हामीले यसमा चाहिँ हात गोडाहरू चलाएर पट्टि खसेर बस्नु भने यसरी चलाइदिनुहोस्। र अर्को पद्मासन आसन चाहिँ यसरी गोडालाई यताउता गरेर गर्न सकियो, तल माथि यसरी। सुल्टो जतिचोटि चल्छ यो हातले चाहिँ केही पनि समात्न हुने यता असाध्यै यता यो समस्याहरूलाई यसलाई कुइनिया भनिन्छ। कुइनले नमस्कार गरे जस्तै अगाडि आउँदाखेरि एकदम फ्रेस भइन्छ। यसरी हामीले दबाब दिन सक्छौँ है। यो मसाज गऱ्यौँ भने तुरुन्तै हामीलाई एउटा ऊर्जा उत्पन्न भएको महसुस हुन्छ। अब बिस्तारै हामी टाउकोलाई घुमाउँछौँ। जसको गर्दनको हड्डी खिएको छ उहाँले सावधानीपूर्वक या नघुमाउँदाखेरि पनि हुन्छ, बिस्तारै घुमाउनु है। गर्दनको हड्डी खिएको छैन भने घुमाउनुहोस्। सुगरको समस्या छ, पाचन प्रक्रियासँग आसन गर्छौँ। यसको लागि यो बुढी औँलाले यसरी भित्र औँला भित्र राखेर यसरी मुठी बनाऊ, दुईटा मुठी बायाँ बायाँ राख्नुहोस् अनि बिस्तारै झुक्दै हेर्ने चाहिँ अगाडिपट्टि साथीलाई हेर्नुभयो भने ढाड नाभिको साइड साइडमा दबाब पर्छ। अलिकति टाउको झुकाइदिनु भयो भने त्यो दबाब चाहिँ कम हुन्छ। गरेर हेर्नुहोस्।
अन्तिमचोटि।
झुक्ने हाम्रो प्यान्क्रियाजले दबाब दिने मणिपुर चक्र नाभि क्षेत्रमा हामीले दबाब दिन्छौँ।
देब्रे हात तल, दायाँ माथि।
हाम्रो जति पनि समस्याहरू आउँछन्, जुन खानपानबाट हामीले खाएका खानाहरू विषाक्त, त्यसमा विभिन्न केमिकलहरू र हाम्रो स्वास्थ्यको लागि हामीले पचाउन नसक्ने केमिकलहरू, अनावश्यक केमिकलहरूले गर्दाखेरि हामी रोगी भइरहेका छौँ। ती समस्याहरूलाई हटाउनको लागि ती हाम्रा अङ्गहरू जुन ती केमिकलहरूले खराब भएका अङ्गहरूलाई सक्रिय राख्नको लागि हामीले यो पेटलाई यसरी थिचेर मण्डुकासन गर्दैछौँ। यसले चाहिँ सुगर जस्तै छ, उहाँहरूले नियमित
अन्तिमचोटि
गरेर 4-5 मिनट एउटा आसनलाई टाइम दिएर गर्नुभयो भने सुगर चाहिँ एकदम निर्मूल हुन्छ। अहिले सुगर छैन मलाई, जहिले चेक गर्दाखेरि एकदम नर्मल नै छ।
दोस्रो शशकासन।
यिनै आसनका प्रभावहरू हो। शशकासन गर्दाखेरि हजुर हाम्रो मस्तिष्क र मुटु एउटै लेभलमा बढ्छ र मस्तिष्कमा रगतको प्रवाह चाहिँ अहिले सहज रूपमा टाउकोमा रगतको प्रवाह बढेको अवस्था हो र यसले रिसलाई शान्त गर्ने आसनको रूपमा पनि यसलाई मानिन्छ है।
सिधै माथि, छोड्दै तल।
हजुर हामीलाई एकदम झनक्क रिस उठ्नेछ भने यो शशकासन गर्दाखेरि त्यसले चाहिँ हामीलाई शान्त राख्छ। मस्तिष्कमा रगतको प्रवाह बढ्छ र मस्तिष्क ऊर्जाशील हुन्छ। जति आए पछाडिपट्टि यसरी जानुहोस्।
अगाडि
अब यसरी अगाडि पछाडि गर्दाखेरि रिङ्गटा लाग्न सक्छ। फर्केर जाँदाखेरि अगाडि फर्किँदाखेरि रिङ्गटा लाग्यो भने आँखा बन्द गरेर गर्नुहोस् र आँखा बन्द गरेर पछाडि जाने अगाडि आउने गर्दाखेरि रिङ्गटा लाग्यो भने आँखा खोलेर गर्नुहोस्। असाध्यै नै उष्ट्रासन गर्नुहोस्। यो ढाडको लागि, थाइरोइडको लागि, हाम्रो मृगौलाको समस्याको लागि धेरै समस्याहरूलाई एउटै आसनले ठिक गर्छ। र उष्ट्रासनले हाम्रो ढाडको समस्या पनि ठिक गर्छ। यता हाम्रो यहाँ तल्लो पेटको तल्लो भागका जुन स्वास्थ्य चक्र भनेर हामीले तल्लो भाग माथिभन्दा तल हाम्रो तल्लो पेटको भाग, यसले पनि बिस्तारै समस्या पनि ठिक गर्छ। सुगर सम्बन्धी समस्या छ यसलाई ठिक गर्छ। यो गर्दनको थाइरोइड सम्बन्धी समस्यालाई ठिक गर्छ। आँखालाई गर्दै हुनुहुन्छ हजुरहरूले यो गौमुखासन भनेर भन्छ। गोडा यसरी राखेर हात माथि राख्नु भएको छ, जुन गोडा माथि छ त्यही हात माथिबाट राखेर गर्दै गर्दाखेरि हेर्नुहोस् त हाम्रो यो तल्लो भागको जुन
बिस्तारै खोलौँ,
पिसाब बन्दी पिसाब थैली त्यसमा चाहिँ एकदम दबाब परेको छ र हात यसरी माथि लगेर पुरा श्वास पुरा भरेर टनक्क तन्किँदाखेरि हाम्रो मुटु यो छातीका अङ्गहरू कति तन्किएका छन् हेर्नुहोस् त।
परिवर्तन गरौँ। माथि हात
यसलाई एउटा एउटा गोडा चलाउँछौँ। आज हामी यो प्याकेजको सबै गर्छौँ, त्यसपछि भोलिदेखि अलिकति हामी रोग विशेष गर्छौँ। रोग विशेषका आसनहरू आज चाहिँ हामीले नियमित जुन हिसाबले गरिराखेका छौँ यहाँ सधैँ यो गऱ्यौँ, आउनुभयो, यो नियमित भइरहेका छैन, नियमित नै हुन्छ। हामीले नियमित गराइरहेका छौँ। हजुरहरू आउनुहोस्, गर्नुहोस् र हामीले त्यही नियमित कसरी गर्छौँ भन्ने चाहिँ आज त्यो प्याकेजमा हामी दौडिरहेका छौँ है। नियमित गर्दाखेरि अझ हामीले मन्त्र, पहिला मन्त्रहरूको उच्चारण गर्थ्यौँ, त्यो मन्त्र हामी अहिले पछि गर्छौँ। हाम्रो यो सबै हामीले सुरु गरिहाल्यौँ गर्दाखेरि है।
दायाँ हात छोडौँ, फेरि
बिस्तारै अब गोडालाई बायाँ बायाँ चलाइदिएखेरि हेर्नुहोस् त कम्मरमा कति हलचल छ, कति प्रभाव छ।
विश्राम गरौँ।
माथिको भागलाई उठाउने, यसमा कति उठ्न मिल्छ भन्दाखेरि यो कुहिनोले हेर्नुहोस् त अहिले यो ढाडको कुन भागमा दबाब परेको छ, सबभन्दा तल्लो भागमा उठ्दै जानुहोस्, श्वास लिँदै तनक्क। अहिलेको अवस्था हेर्नुहोस् त, अघि जहाँ प्रभाव परेको थियो त्योभन्दा माथि भागमा प्रभाव पर्छ, ढाडको यो बिचको बिच भागमा।
छोड्दै तल।
आसनले मृगौलाको समस्यालाई पनि समाधान गर्छ। त्यस्तै पुरा मास्तिर हेरेका छौँ, थाइरोइडको ग्रन्थि पनि तन्किरहेका छ।
अन्तिम
एउटै आसनले मृगौलाको समस्या, ढाडको समस्या छौँ।
पुरा तन्काइदिनु
त्यस्तै हाम्रो आँखालाई पनि पुरा तन्केर अर्कोपट्टि हामीले हेर्न कोसिस गरिरहेका छौँ।
सिधै माथि।
पनि पुरा श्वास भरेर हामीले तन्काइराखेका छौँ र हाम्रो त्यही भएर 84 लाख आसनबाट 84 आसन, 84 आसन।
आयुर्वेद लिपिकाका अनुसार 32 आसनहरू सिद्ध आसनहरू मानिएको छ। श्वास लिँदै उठ्ने, जसलाई यसरी उठ्नलाई गाह्रो छ यो बस्नुहोस्, फेरि ढाडको तल्लो भागमै दबाब पर्छ, फेरि ढाडको तल्लो भागमै दबाब पर्छ है।
7 नम्बर शवासनमा जाउँ।
र बिस्तारै थाहै पनि यसरी हातलाई राखिदिनुहोस्, बिस्तारै गोडालाई बिस्तारै उठाउनुहोस्। जसको ढाड कम्मर दुखाइ छ उहाँहरूलाई उठाउनलाई गाह्रो हुन्छ, जति सकिन्छ त्यति बिस्तारै श्वास भर्दै उठाउने अनि श्वास छोड्दै तल राख्ने, तन्काउने, टाउको अलिकति उठाइदिनुहोस्, टाउको अलिकति उठाइदिनुहोस्, तनक्क तन्काउनुहोस्। यो ढाडको नसाहरू चेपिएर दुखाइहरू हुने त्यो समस्यालाई पनि यसले समाधान गर्छ। नसाहरू तनक्क तन्किन्छ, हातलाई अलिकति जमिनबाट माथि उठाउने, तनक्क तन्काउने। अब दबाब पर्ने सक्नेले धनुरासन गर्नुहोस्, नसक्ने ढाडको गम्भीर समस्या छ भने धनुरासन नगर्नुहोस् है। तन्काउँदै हिँड्ने जति सकिन्छ सक्नेले गर्नुहोस्। जस्तो हामीले हाम्रो आमा बुवाले 5-6 महिना अगाडिदेखि 5-6 महिना भएदेखि खाइराखेको खाना पनि हामीले धेरै खायो भने असर गर्छ नि, पेट दुख्ने हो। कम्मरको समस्या भएको कोही हुनुहुन्छ भने हाम्रा नियमितलाई त्यो सहयोग गरिदिनु हुनलाई मैले अनुरोध गरेँ। गोडा ट्याक्क जोड्दै बिस्तारै दाहिनेतिर ढल्काइदिनुहोस्, श्वास शरीरलाई टी जस्तो गरेर अनि गोडा फैलाइदिनुहोस्, गोडालाई थुच्याइदिनुहोस्, ढल्काइदिनुहोस्। जसको ढाड कम्मरको दुखाइको समस्या छ, हेर्ने पुरै विपरीतपट्टि, ढल्काएको भन्दा ठ्याक्कै उल्टोपट्टि।
फेरि ढाल्नु यता हेर्नुहोस्, यता यता, फेरि सिधा, उता हेर्नुहोस्, उता, फेरि ढाल्नुहोस्।
छाल भने चाहिँ बोक्रा हिन्दीमा, त्यो अर्जुनको बोक्राको धुलो, अर्जुनको धुलोको चिया हामीले व्यवस्था गरेका छौँ। त्यो चियाले चाहिँ हजुरहरूलाई त्यो अर्जुनको चिया चाहिँ हामीले हाम्रो मुटुको लागि असाध्यै फाइदाजनक मानिन्छ। दाहिने गोडालाई भित्रतिर ढल्काउने, हेर्ने पुरै अर्को विपरीत दिशामा है, हेर्ने विपरीत दिशामा बिस्तारै त्यो जसलाई समय यसलाई यो आसनलाई गर्दै हामी पवनमुक्त आसन गर्छौँ। यता अगाडि हेर्दै गर्न सक्नुहुन्छ। पहिला पेटमा भएका ग्यासहरूलाई, विषाक्त ग्यासहरूलाई बाहिर निकाल्न मद्दत गर्छ। जसले सुगर डायबिटिज छ, त्यस्तो समस्या छ भने पनि यसले त्यसलाई हटाउनलाई, नियन्त्रण गर्नलाई मद्दत गर्छ। पवन मुक्तासन आयुर्वेदले भन्छ। त्यस्तै यो पवन मुक्तासनले चाहिँ हजुर हाम्रो सुगरलाई उठाउँछ है। समात्दै यसरी हामीले गर्न सक्छौँ। ढाडको मालिस पनि हुने र पवन मुक्तासन पनि हुने। अगाडिपट्टि जुन हाम्रो तल्लो पेटको भागमा प्रभाव परेको समस्या, ढाड, यी सबै समस्याहरूलाई यसले निराकरण गर्छ। र बिस्तारै तल लैजानुहोस्, बिस्तारै उठाउने, बिस्तारै तल लैजाने। अरू ढाड कम्मर दुख्छ भने बिस्तारै गर्नुहोस्। यसैले मोटोपन घटाउने हो भने एकदम छिटो छिटो चलाउँदाखेरि मोटोपन घटाउनलाई मद्दत गर्छ। जो पालै पालो भने या तिन तिनचोटि गरेपछि अब दुईटै गोडालाई एक एकचोटि चलाउँछौँ या मजासँग चलाइदिनुहोस्। दुईटै गोडालाई तल माथि तल माथि गरेर छिटो छिटो चलाउनलाई जस्तो त्यति राम्रो हुन्छ। अब बिस्तारै दुईटै गोडा बिस्तारै उठाउँ। यो पूर्ण हलासन उहाँले अहिले गरिराख्नु भएकोलाई पूर्ण हलासन भनिन्छ। ढाड चल भइरहेका छौँ त्यहाँका मसल्सहरूमा त्यहाँका दुखाइहरूलाई ठिक गर्छ, लामो
यसरी
हो। त्यस्तै अर्को गोडा पनि जुन दाहिने गोडा जति पटक चलाउनु भयो देब्रे पनि त्यस्तै सुल्टो जति घडी घुम्ने दिशामा जति चलाउनु भयो उल्टो पनि त्यति नै चलाउनुपर्छ। चलाउन कोसिस गर्नुहोस् र दुईटै देब्रे गोडा पनि चलाउनुपर्छ। देब्रे गोडा पनि चलाउने, उल्टो सुल्टो दुवै बराबर रूपमा आफूले जति सक्नुहुन्छ हजुरहरूको क्षमता अनुसार जति सकिन्छ त्यति गर्ने। दुईटै गोडा जोडेर चलाउँछौँ। यसले चाहिँ हजुर हाम्रो यो कम्मरको जुन समस्या छ नि, कम्मरको यो दुखाइलाई ठिक गर्छ। यो दुईटै गोडा सँगै चलाउँदाखेरि बिस्तारै जसले समस्या चलाउन सक्नुहुन्छ, बिस्तारै चलाउनुहोस्। लामो लामो श्वासका साथमा एकदम बिस्तारै चलाउनु हो भने त्यही रोगको लागि उपचार, अलिक फटाफट चलाइदियौँ भने त्यही व्यायाम। केही कुरा जानकारी गराउन यो कार्यक्रम भन्दैछु। हाम्रो यो यस्तै गरेर हामीले एक हप्तासम्म लगातार गर्छौँ। दैनिक यसमा तीन विषयमा जनजागरण अभियान हामीले चलाएका थियौँ। यसमा चाहिँ त्यो हुन्छ र जुन अकुप्रेसर सम्बन्धी हामीले हात गोडामा थिचेर गर्ने, हामीले भोलिदेखि यो आसन अलिकति यसलाई अलिकति परिमार्जित गर्दैछौँ। सबै आसन नगरिकन आज योग मात्रै गऱ्यौँ हामीले। भोलि हामी हाम्रो भान्सामा भएका मसलाहरूबाट कसरी के के रोगको लागि उपचार गर्न सकिन्छ त्यो बताउने जमर्को गर्छौँ। र यो क्लास चाहिँ हामीले सधैँ यसरी एकैजनाले लिँदैनौँ। एक एक दिन जो इच्छुक हुनुहुन्छ शिविरका संयोजकहरू, जस्तो हाम्रो 5 नम्बरमै अर्को योग केन्द्र छ, बाँसथली योग साधना केन्द्र, त्यहाँका संयोजकहरू महेश्वर राणाजीलाई एक दिनको क्लास हामीले अनुरोध गर्छौँ, म अनुरोध गर्छु। त्यस्तै हरियालीका दुर्गा गेवालीजीलाई, यता वीर विनायक योग साधना केन्द्रका हाम्रा रत्न पराजुलीहरूलाई एक दिन एक एक दिन यसरी अलिकति उहाँहरूले पनि हामीलाई गरिदिनु भने हामीले पनि उहाँहरूबाट सिक्नुपर्नेछ। नगरभित्रका यो केन्द्रहरू सञ्चालन गरिराख्नुभएका जस्तो गोबरचोकी योग साधना केन्द्र छ, त्यो गरिदिनु हुन, क्लास लिइदिनु हुन अनुरोध गऱ्यौँ। र विशेष हामीले भोलिदेखि चाहिँ विशेष रोग विशेषमा पनि आसन गराउँछौँ। यो सबै प्याकेज गर्दैनौँ, यो चाहिँ सबै प्याकेज चाहिँ हामीले नियमित गरिराख्ने आसनहरूलाई अलिकति गरौँ भनेर गऱ्यौँ। र भोलिदेखि हामी विशेष यो हाम्रो मसलाहरू, जडीबुटीहरू सम्बन्धी र हाम्रो दैनिक दिनचर्याहरू सम्बन्धी अलिकति हामीले त्यसलाई फोकस गर्नेछौँ, गर्दछु। र हामी अब सिंहासन, जुन यो हाम्रो थाइरोइड ग्रन्थीको लागि गरिने आसन सिंहासन गर्छौँ। सिंहासनमा चाहिँ यदि घाँटी दुखेको छ भने त्यो बढी बाँच्नु।
गरिराख्नुहुन्छ। ओम उच्चारण चाहिँ 3 बार ओ लामो गर्ने र मको उच्चारण 1 बार ओम गरेर यसरी गर्दै हेर्नुहोस्, संस्था चक्रमा तुरुन्तै केही प्रभाव पाउनुहुन्छ। सुरु गरिहाल्यो गरिहालौँ भनेर हामीले आशा त्यसमा क्षमा माग्दै धन्यवाद है। हाम्रो त्यो सहभागिताको प्रमाणपत्रमा हाम्रो नगर संयोजकको र वडा अध्यक्ष तथा यो केन्द्रले चाहिँ सही गरेर हामीले एउटा प्रमाणपत्र पनि दिने भनेर हामीले अलिकति गरेका छौँ। त्यसमा त्यो गर्ने एउटा गरेका छौँ, त्यो पनि मैले जानकारी गराएँ। शान्ति अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, राग शान्ति, रोष शान्ति, वनस्पतय शान्ति, विश्व शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। सर्व शान्ति शान्ति। धरती मातालाई नमन गरौँ हजुर। सच्चिदानन्द भगवानको जय। ओ हजुर हामी सबैको जय होस्। आजको दिन सबैको आनन्दमय सुखमय बितोस्।